अब
यता बियर किन्ने रे।
यहीँ सानो मान्छे यता।
हाम्रो पारा नै भिन्न, स्ट्रेट आउट नयाँ बस्ती।
सबजना साइडमा खेलामा खेलाडी आयो ए, सबजना हाइटमा क्या दामी भाइब आयो ए, सबजना साइडमा खेलामा खेलाडी आयो ए, सबजना हाइटमा क्या दामी भाइब।
घर चाहिँ कति ज्ञानी भएर खाइरहेछ हेर्नुहोस् त। आमामामा, सेते झन् कति दामी पारामा खाएको। ल खाऊ सेते खाऊ, नडराइकन।
Check it out.
Straight out the Naya Basti, TTT gang real G. ये चलफल सबैलाई ये।
हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि म आइसकेँ हजुरहरूको साथमा, फेरि पनि ब्याक टु ब्याक पारामा, ब्याक टु ब्याक पारामा एके थकम्यान THUGMAN थकम्यान हजुरहरूको साथमा फेरि उपस्थित भइसकेको अवस्था छ। अहिले हामी छु भव्य साथमा बिहान बिहानको मर्निङ भाइब्सको टाइममा नयाँ बस्तीभित्रको 101 गल्लीभित्र छु साथीभाइहरू। त्यही कारणले आज चाहिँ ह्याप्पी स्याटरडे, अनि अब त्यही त भनौँ न, ह्याप्पी स्याटरडे अनि मर्निङ भाइब्स, अनि सबैजनालाई शुभ यात्रा शुभ दिन भन्न चाहन्छु। अनि आजको मेरो नयाँ भ्लगमा हजुरहरूलाई भव्य साथमा स्वागत छ, अनि मलाई पनि स्वागत गर्नुहोला कृपया भव्य साथमा। अनि भर्खरै सुरुवात हुँदैछ आजको दिन बिहान बिहानको मर्निङ टाइमबाट। अनि गन्तव्य बाटोहरू यस्तो छ हाम्रो नयाँ बस्तीको, त्यही हो दाजुभाइहरू। अनि अब हामी जाँदैछु बिहान बिहान यसो घुमघाम फ्रेस हुनको लागि होइन, घुम्नै पर्यो, रमझम गर्नै पर्यो। अनि त्यही हो दाजुभाइहरू, अब टक्क हाम्रो भ्लग भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ हजुरहरूले, त्यही कारणले ठिक छ। अब घुमघाम गर्दैछु, गन्तव्य चल्दैछु, कहाँ कहाँ पुग्ने रहेछ, के के हुने रहेछ त्यो बिस्तारै कन्टिन्यू गर्नेछु। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला कृपया। हजुरहरू कोही पनि नयाँ हुनुहुन्छ भने ठिक छ, अहिलेलाई माहौल त्यही हो। के यिनीहरू त हेर त, हेर त, हेर दाजुभाइहरू, मैले फाइनली भेटिसकेँ हाम्रो स्ट्रिटको डगहरू। ल ल ल ल, बस पक एकछिन, पक एकछिन, पक एकछिन। हेर्नु नि यिनीहरू फेरि मलाई झम्टा झम्टा गर्छ। अब यिनीहरूलाई फेरि, यिनीहरूलाई पनि हाजिर गराउनु पर्ने हुन्छ क्या। काली सेते अनि सेते, त्यो चाहिँ ल है दाजुभाइहरू। ल दाजुभाइहरू, मेरो साथीहरू पछि पछि आउँदैछ। मेरो साथीहरू काली यी, अनि तिनजनाको लागि तिनवटा दाना पानी छ। ल ल ल खा, यत्तिकै खाइदे। आइज खोइ सेते, आइज। ऊ त्यहाँ सेते त्यहाँ छ। अब यिनीहरूलाई यहाँ दिने हो, किनकि उतातिर अलिकति आज ढिला भयो क्या, त्यही भएर त्यहाँ पसलहरू अलि ओपन भइसकेछ। यहाँ चाहिँ अब पसलहरू बन्द भइसक्यो, बन्द छ नि, त्यही कारणले अब यहाँ दिने हो। अब यिनीहरूलाई न यही खाइदियो नि त। ल दाजुभाइहरू, अब व्यवस्था साथमा अब यस्तै छ मर्निङ भाइब्समा, यिनीहरूको पनि अब यस्तै छ। यिनीहरूलाई नि एक हाजिर गरायो भनेर आजको हाम्रो इन्ट्री भ्लगमा त्यही हो। ल साथीहरू, ल हेर्नुहोस् दाजुभाइहरू, हाम्रो बौद्ध नयाँ बस्तीको विपुल चोकको स्ट्रिट डग हो। अनि स्ट्रिट डगहरू चाहिँ कति ज्ञानी भएर खाइरहेछ हेर्नुहोस् त। आमामामा, सेते झन् कति दामी पारामा खाएको। ल खाऊ सेते खाऊ, नडराइकन ल खाऊ काली खाऊ। ऊ अर्को सेते चाहिँ रिसाएको जस्तो छ है दाजुभाइहरू। अब यो चाहिँ म बुझ्न सक्दिनँ। सेते ना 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 ना, किन रिसाएको? ना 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 ना, नरिसा नरिसा नि यार, तँ मसँग रिसाउँछ। ना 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 ना, खा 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 खाइदे। ए केही हुँदैन। ल ढोक छ त यो त झन्, नढोक न। ल खाइदे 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 खाइदे, नरिसाए अहिले। ऊ तिनीहरूले खान्छ नि, तिनीहरूले सकाइसक्यो त्यहाँ। न खाइदे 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 खाइदे, च्याप्प चपा। ओइ सकाउँछ क्या अहिले तिनीहरूले। ए ब्याड भयो, लु म यहाँ राखिदिन्छु, अब पड्काउँछ अहिले अरू अरूले होइन।
साथीहरूले पड्काइदिन्छ यहीँ। सकिसक्यो कालीको, ल ठिक छ, कालीको सकिसकेँ। अनि यो बिस्कुट चाहिँ अघि मैले बाटोमा भेटेको होइन, किनकि खाएको छैन रहेछ कि यिनीहरूले, अनि त्यही भएर यिनीहरूलाई नि दिन हुन्छ भनेर। न काली तै खा, न लु न तै खा अब खै एउटा चाहिँ अर्को सेतेलाई दिउँ ल। न सेते न न यो पनि खाइदे ल, खाइदिएन तँलाई हाजिर गराएको ल, यो पनि तँलाई। लु दाजुभाइहरू, अब यो सेतेले खाएन किन हो मलाई थाहा छैन। अब हामी गन्तव्य चल्नुपर्ने हुन्छ व्यवस्था साथमा, त्यही हो। अब जेसुकै गरोस्। लु बस, bye bye, tata bye bye Kalu वाहरू। अब त्यही हो। अनि यहाँ चाहिँ यो फोहोरको व्यवस्था छ, यो फोहोरको व्यवस्थालाई चाहिँ उहाँ हेर्नु नि, यो कुकुरले फेरि के गरेर खोजी खोजी खाएछ। अब यहाँ फ्यालिदिनु है सर्लक्क। ल अब दाजुभाइहरू भेट्दै गरौँला साथीहरू। ल tata bye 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 bye. ल साथीहरू के छ साथीहरू, बिहान बिहान अनि अहिले म छु मेन रोडमा। मासाकाला बिन्दु के साह्रो चिसो हो बिहान बिहान। आमामा बिहान बिहान यो चिसोले त अनि क्यामेरै समाउन नसक्ला जस्तो अवस्था हुन्छ त हो दाजुभाइहरू। के भएको यस्तो, यति साह्रो चिसो त बढ्नु नपर्ने हो वास्तवमा भन्नुपर्दा। यति साह्रो चिसो बढेको देख्दा त आमामामामामामा हट। ठिक छ, झन् चिसो बढिरहेछ है अब, किनकि हुनु त अब जाडो महिना हो, अब जाडो महिनाको बेला चिसो नबढे कहिले बढ्नु होइन। तर त्यही पनि अब मलाई पनि फेरि गाह्रो भइरहेछ कि, गाह्रो त के भने अलिकति चिसो लागिरहेछ क्या, अब क्या खोकी लागिरहेछ है। अब के गर्ने यस्तै रहेछ, अब गर्मीको टाइममा खोकी लाग्ने कुरा भएन होइन। त्यही भएर ठिक छ दाजुभाइहरू, मेन रोडको अवस्था यस्तो छ अहिले बिहान बिहानको। अनि अब म चाहिँ अब बौद्ध आइपुग्न लाग्यो, अब यो मेन रोड हो। अनि त्यही हो, माया छ सबैलाई, माया छ सबलाई, हाम्रो पारा जहिले थगलाई। अनि अब यसो बिहान बिहान अब कोरो हान्नु पऱ्यो नि त, बौद्ध दर्शन गर्नु पऱ्यो। अनि अब आइपुग्न लाग्यो, हजुरहरू पनि म सँगसँगै दर्शन गर्नुपर्ने हुन्छ अवस्था। अनि त्यही हो साथीहरू। ल साथीहरू है, के के हो साथीहरू, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोस् है। ल भेट्दै गर्नुपर्छ ल साथीहरू। यो चाहिँ धुपको बोट रे है बाटो बाटोमा, तर धुपलाई पनि क्या गाह्रो भइरह होला क्या अब, किनकि हाम्रो नेपालको अब हावापानी यस्तै छ, धुलो खाँदा खाँदा होइन बाँच्नुपर्ने ठाउँमा झन् अब म त मर्छु होला भन्छ होला क्या अब धुपको बोटले पनि। ल ठिक छ दाजुभाइ। ल साथीहरू, म चाहिँ यहाँ गेटमा आइपुगिसकेँ। अनि अब बौद्ध स्तूपाभित्र छु, अब टक्क दर्शन गर्नुपर्छ। ओम मने पेमे होङ, ओम मने पेमे होङ, ओम मने पेमे होङ। ल ए बौद्ध स्तूपाभित्र चाहिँ यस्तो छ हाम्रो अब शनिबारको दिन आज अब मर्निङको टाइममा है, अनि त्यही कारणले ठिक छ। ल सबैजना दर्शन गर्नु होला। यी स्तूपा यस्तो छ। यतातिर फेरि हाम्रो कोरो गर्ने आमाहरूको ग्रुप फोटो पनि खिच्दै हुनुहुँदो रहेछ है ट्याक्क, अनि कोरो गर्दै हुनुहुन्छ। ल दृश्य हेर्नुहोस् है, दृश्य हेर्नुहोस् बौद्धको। ल कोरो गर्नेको भिडभाड छ सबै। ल ल अब हामी पनि जोइन भएर अब हामी पनि कोरो गर्नुपर्ने हुन्छ, कोरो भन्ने चिज गर्नै पर्ने हुन्छ अलरेडी। त्यही हो दाजुभाइहरू। ल हामी पनि कोरो गर्नुपर्ने हुन्छ है दाजुभाइहरू। अब एक दर्शन गरेँ है, दर्शन गरेपछि अब सर र हामी पनि अब जोइन भएर अब कोरो हान्नुपर्ने हुन्छ है। ल नो स्मोकिङ छ फेरि यहाँ, किनकि यस्तो ठाउँभित्र गर्न पाइएन। ल बिहानको हेर्नुहोस् ल, आमामामामा कडाभन्दा कडा सबैजना कोरो हान्नको लागि। अब म चाहिँ सुरु गर्दैछु। अब के कति कोरो हान्ने छ अब त्यो मेरो निर्णय छ, अहिले नै भन्दिनँ हजुरहरूलाई। त्यही हो साथीहरू। ल साइकल राइडरहरू पनि रहेछ है यहाँ त, इन्ट्री, तर त्यही पनि उनीहरू पैदल यात्री गरिरहेछ साइकललाई डोराएर। ठिक छ, ल दर्शन गर्नुहोस् है बिहान बिहान। ल साथीहरू, अब हामी कोरो गर्दै गरौँला, भेट्दै गरौँला। Tata bye bye. ल साथीहरू, ब्याकग्राउन्डमा देख्नु भइरह होला स्तूपा। अनि अब हामी जाँदैछु फेरि सानो बौद्ध, ठुलो बौद्धमा अब कोरो हान्दैछु। पहिला फर्स्टमा फेरि राउन्ड हान्दा हान्दा अब सानो बौद्ध पनि जानु पऱ्यो नि त हामी। अब सानो बौद्धमा चाहिँ फेरि भिडियोहरू बनाउन मिल्दैन, अब त्यहाँ चाहिँ फेरि एक दर्शन गर्ने, कोरो हान्ने आउने हो। अनि हामी चाहिँ चल्दैछु गन्तव्य। अनि भिडभाड यस्तो छ है सानो बौद्धको, सानो बौद्ध जानेको मेला। अनि सबैजना बिहान बिहान है कोरो गर्नको लागि आउनु भइरहेछ कि दर्शन गर्नको लागि। दाजुभाइ, इष्टमित्र, काका काकी, ठुल्बा ठुलमम्मी होइन, बाजे हजुरआमा, नाति सबैजना आउनु भइरहेछ कोरो हान्नको लागि। अब हामी पनि कोरो हान्दैछु। अनि अब हामी चाहिँ यहाँ सानो बौद्धमा इन्ट्री हुनुपर्ने हुन्छ। सानो बौद्ध अब भित्र त अब भिडियो बनाउनलाई अब फेरि प्रवेश छैन, त्यही कारणले ठिक छ है, भिडियो बनाउन मिल्दैन, त्यही हो। अब हामी कोरो हानेपछि भेटौँला है दाजुभाइहरू। यहाँ फेरि ओल्ड is gold भने जस्तो अब पुरानो धारा छ दन्ते कथा अनुसारको हाम्रो यो बौद्धभित्रको, यो चाहिँ पुरानो धारा, त्यही त हो नि। अब दन्ते कथा अनुसार होइन, अब पानी त अलिअलि आउँछ क्यारे आउनु त, तर ठिक छ, ओल्ड is gold भन्ने चिज त्यही हो। Tata bye bye. ल साथीहरू, हामी चाहिँ सानो बौद्ध कोरो गरेर आइसक्यो फाइनली। अनि कोरो गरेँ है, यस्तै छ वातावरण अलरेडी। अनि मर्निङको टाइममा सबैजना आउने जाने है, धुमधामसित भइरहेछ साथीहरू। हजुरहरू पनि आउनु भयो होला कृपया, कतिजना बौद्धमा बिहान बिहान कोरो गर्नको लागि। ठिक छ, आउनुपर्छ, यसो फ्रेस हुनुपर्छ होइन, अब के गर्नु त होइन, त्यही त हो नि। शनिबारको दिन यता पनि धारा छ ओल्ड is gold, तर यता चाहिँ सानो आइरहेको रहेछ पानी। त्यो भाँडा कहिले भर्छ अब, तर भर्छ बिस्तारै, धैर्यताको अब मिठो फल खानु पऱ्यो नि होइन, कुर्ने हो बस्ने हो, अनि कुर्नु पर्छ नि, कहाँ नकुरेर हुन्छ त दाजुभाइहरू, कुरेपछि भरिहाल्छ नि अवश्य। यतातिर फेरि यो आमामा अकबरे खुर्सानी हेर्नु न, अकबरे खुर्सानी आमामामा डेन्जर छ हो, डेन्जर अकबरे खुर्सानी। अब हामी यो ठुलो बौद्ध कोरो हान्न बाँकी नै छ है फेरि। ल सबैजनाको शुभ यात्रा शुभ दिन भन्न चाहन्छु। दृश्य कडाभन्दा कडा छ है, एकदम भव्य साथमा। शनिबारको दिन हो, लाइन बाई लाइन छ, सबैजना दर्शन गर्नेको भिडभाड। त्यहाँ ममथान पनि छ, ममथानलाई पनि दर्शन गर्नु होला। प्लस ल स्पेसल भेट्दै गर्नुपर्छ है साथीहरू। हामी पनि कोरो हान्नु पर्यो। ल कोरो हान्ने हो, झ्यामका झ्याम परेवाहरू ए यतातिर वाल स्याल छ, परेवादेखि मान्छेदेखि यहाँ त वाल स्याल छ हो, डेन्जर। ल बौद्धको माहौल अब होइन प्रायः जसो यस्तै हुन्छ। अब कोरो हान्नेहरू पनि भिडभाड। ल साथीहरू, ल परेवाले हेर्नु नि है, दाना नकिनिकनै खाइरहेछ झ्यामका झ्याम। ल दाजुभाइहरू साथीहरू, हामी चाहिँ यहाँ बौद्धको साइडमा यसो रिल्याक्समा होइन, मर्निङ टाइममा अनि यसो चिया खाँदै टक्क, अनि यसो भिडभाड हेर्दै है। अनि चियाको गिलास चाहिँ यता साइडमा छ, तातो तातो छ, जाडोमा तातो तातो खानुपर्छ, किनकि जाडोमा खाने भने तातो हो नि त होइन दाजुभाइहरू। अनि बौद्ध स्तूपा खै, बौद्ध स्तूपा यता छ। अनि साथीहरू त्यही हो, गुड मर्निङ सबैजनालाई फेरि पनि म भन्न चाहन्छु। अनि यता साइडमा चाहिँ हातमा लाउने माला, ब्रासलेटहरू, ए के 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 किरिङहरू, आमामा डेन्जर छ हेर्नुहोस् त, देख्नु भएर होला हजुरहरूले पनि। आउनु पर्यो हाम्रो बौद्धको सरसामान किनेर लानु पर्यो घरमा होइन। मेड इन बौद्ध होला हाम्रो सायद यो चाहिँ, ए मेड इन बौद्ध सरसामान। अनि त्यही हो, सबैजनालाई गुड मर्निङ भव्य साथमा। अनि अब अझै कोरो हान्न बाँकी त बाँकी छ, म चाहिँ आधी हानेर रेस्ट गरिरहेको छु कोरो भनौँ न, त्यही भएर अब चिया खाँदैछु। अब फेरि चिया खाएर फेरि हान्ने पर्ने बाँकी छ कोरो, फेरि नराम्रो नसोचिदिनु होला, यो त खाँदै कोरो हान्दै खाँदै कोरो हान्दै भनेर अलिकति गाह्रो भयो क्या मलाई, त्यही भएर चाहिँ फेरि एक चिया खाएपछि चाहिँ अब टक्क फेरि राउन्ड हान्नुपर्ने हुन्छ। हेर्दा मात्रै सानो हो होइन स्तूपा राउन्ड हान्दाखेरि, तर राउन्ड हान्दाखेरि चाहिँ वाइल्ड ठुलो छ क्या, हेर्दाखेरि सानो देख्छ, राउन्ड हान्दा चाहिँ ठुलै छ घेरो। त्यही भएर ल भेट्दै गर्नुपर्छ साथीभाइहरू। ल ल साथीहरू, हामी चाहिँ अझै पनि कोरो हान्दैछु है साथीहरू। यो कोर्लो घुमाउँदै सर यसरी, अब के गर्नु त, बिहान बिहानको टाइममा यस्तै छ अलरेडी। अनि सबैजना हेर्नुहोस् पछाडि पनि आउँदै हुनुहुन्छ सबैजना, ए कोरो हान्दैछ झ्यामका झ्याम ट्याङका ट्याङ है। भव्य साथमा अब कोरो हान्नै पर्ने हुन्छ, किनकि कोरो नहानेर कहाँ हुन्छ त यस्तो। अब के गर्नु है, दर्शन गर्नै पर्छ अलरेडी। अब चाहिँ हाम्रो फाइनली अब कोरो सकिन सकिन लागेको अवस्था छ, जे जस्तो भए नि। अब कोरो हान्दैछु हामी कन्टिन्यू। अब कन्टिन्यू कोरो हानेपछि अब ब्याक टु ब्याक फेरि नयाँ बस्ती झर्नुपर्ने हुन्छ स्तूपाभित्रबाट। स्तूपाभित्रको माहौल चाहिँ यस्तो छ। अब अघिसम्म त वाइल्ड थियो, अब चाहिँ घट्दैछ, किनकि घट्नु नि पऱ्यो नि त होइन, कहाँ जतिखेर पनि कहाँ एकै नाश भयो भने त उत्पात भइहाल्ने। ल है ल दाजुभाइहरू, अब टक्क आँखामा पनि दर्शन गर्नुहुन्छ। अब टक्क हामी पनि एक यसरी दर्शन गर्ने अनि कोरो हान्ने होइन, हान्नै पर्ने दाजुभाइहरू। अब लास्ट राउन्ड बाँकी छ, त्यही हो। बौद्ध स्तूपा यस्तो छ, भेट्दै गर्नुपर्छ साथीहरू। गुड मर्निङ फेरि पनि भन्न चाहन्छु, गुड मर्निङ भाइब्समा, अब मर्निङ भाइब्समा मर्निङ त भन्ने हो नि होइन, आफ्टरनुन भन्ने कुरा भएन। ल ल साथीहरू हेर्नुहोस् ल परेवाहरूको दृश्य है, परेवाहरू एकदम कति धेरै छ हो यहाँ बौद्धमा त आमामा, परेवा त गन्नी नसक्ने छ हो साथीहरू। परेवाहरूलाई चाहिँ रमाइलो भइरह होला है मर्निङमा स्तूपा त्यहाँ सर स्तूपा हेर्दै टक्क अनि दाना पानी हान्दै होइन, आफ्नो सिस्टम हुन्छ नि त हरेक कुराको। त्यही हो साथीहरू, ल रमाइलो भन्ने चिज अलरेडी भइहाल्छ। यसो मर्निङ टाइममा यसो फ्रेस हुनै पर्यो, अब फ्रेस नहौँ भने पनि फ्रेस हुनैपर्छ है। मर्निङ टाइममा यत्रो घुमघाम गरेर यत्रो कोरो हानेर होइन, कहाँ त्यसरी हुन्छ त। ल हेर्नुहोस् यतातिर थाङ्का पसल छ फेरि, यता थाङ्काको सप। ल अब गन्तव्य चल्नुपर्ने हुन्छ, त्यही हो साथीहरू, भेटभाट। यो बाटोमा हेर्नु न इट्टा बाल्लाहरू चाहिँ आमामा वाइल छ हो। यहाँ कोरो हान्ने मान्छेहरूलाई अलिकति डिस्टर्ब गरिरहेको छ क्या दाजुभाइहरू यो इट्टाहरूले। हजुरहरूले पनि याद गरिराख्नु भयो होला सायद, बौद्ध कोरो हान्ने बेला यो बिच बिचमा आजकल इट्टाहरू छ क्या यसरी राखिरहेको। अब किनकि नयाँ निर्माण गर्ने अवस्था भइरहेको रहेछ हुन त, अनि त्यही कारणले अस्तिसम्म त वाइल्ड रोकिरहेको थियो, तर ठिक छ अहिले त बनिरहेको रहेछ हाम्रो यहाँ बौद्ध स्तूपाभित्र। सबै यहाँ नयाँ नयाँ हालिरहेको जस्तो छ इँटाहरू। यो इँटाहरूले चाहिँ एकदम डिस्टर्ब गरिरहेको छ क्या हामी कोरो हान्ने मान्छेहरूलाई, तर त्यही पनि ठिक छ, कम्प्रोमाइज गर्नुपर्छ। ल नयाँ निर्माण हुँदैछ है हाम्रो बौद्धको। अब के भन्नु अब यो बौद्धको अब यो बाटोघाटो होइन। कुकुरहरूलाई हेर्नु नि, यहाँ कुकुरहरूलाई बिस्कुट दिएको हो क्यारे, त्यहाँ धुपी बाल्दैछ, बिस्कुट खाँदैन, मातेको छ नि स्ट्रिट डगहरू पनि।
यी बाल्लाहरू यसरी राखिराख्नु भएको छ बिच बिचमा, अब के गर्नु है, डिस्टर्ब भयो भनेर मात्रै भएन। ल ठिक छ, जे जस्तो भयो नि। ल बुद्ध चित्त मालाहरू है वाल छ्याल छ है बुद्ध चित्त मालाहरू। ल बुद्ध चित्त मालाको यहाँ व्यापार छ नि त बौद्धमा, फेरि हुनै पऱ्यो नि होइन। ल दामी, अब सकियो दाजुभाइहरू हाम्रो कोरो फाइनली। अब चाहिँ ब्याक टु ब्याक बाह्रमा होम टाउन फर्किनु पर्ने हुन्छ। अनि त्यही हो, आजको दिन यस्तै भयो। सबैको दिन आज शुभ रहोस्। यतातिर मेड इन नेपाल सरसामानहरू सबै छ बौद्धभित्र। ल एक दर्शन गर्ने यसरी, अनि एक ओम माने पेमे हुङ, ओम माने पेमे हुङ, ओम माने पेमे हुङ भन्दै अब आजको लागि बिदाई गर्ने हामी टक्क। अनि अब मेन रोडको दृश्य यस्तो छ साथीहरू, अब हेरौँ। अब मेन रोड हेर्ने हिँड्ने, खोइ गाडीहरू पनि आइसकेछ। ल आमामामामा, बिहान बिहान है, तर त्यस्तो प्याक चाहिँ छैन गाडीहरू मेन रोडमा अहिले। अब अहिले दिउँसो चाहिँ हुन्छ, किनकि आज शनिबार हो, दिउँसो त भेज्जा हुन्छ भेज्जा। ल जेब्रा क्रसिङको खोइ लाइनै देख्दैन हो दाजुभाइहरू, हामी त कन्फ्युज हुन्छ हो, कहाँ हो जेब्रा क्रसिङ, कहाँ हो के हो थाहै छैन। हेर्नु नि है मेटिसक्यो क्या अब। ल बामाहरूसँग हामी पनि क्रस गर्दैछु सँगसँगै। ल धन्यवाद रोकिदिनु भएकोमा। गाह्रो छ क्या, जेब्रा क्रसिङै हो कि होइन जस्तो देख्छ। अनि अलिकति जेब्रा क्रसिङलाई त अब के अब हुनु त हो, अब हाम्रो नेपालको सिस्टम बुझ्न गाह्रो छ दाजुभाइहरू। ल अब हामी चाहिँ फर्केको कोरो हानेर अब टक्क व्यवस्था साथमा भेट्दै गरौँला साथीहरू। अनि फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यही हो। ल माया छ सबलाई, हाम्रो पारा जहिले थकलाई। अनि भेट्दै गर्नुपर्छ व्यवस्था साथमा। अझै बाँकी छ आजको दिन, भर्खर सुरुवात त भइरहेछ। ल let's go. ल साथीभाइहरू फेरि पनि ब्याक टु ब्याक भइसके, नयाँ बस्ती टोली नयाँ बस्तीमा इन्ट्री भइसके। अब हामी आइपुगे स्ट्रे आउट the home town, कोरो हानेर अनि चट्ट वालछ्याल पारामा वालछ्याल वालछ्याल भन्दै तामाङ गुम्बा आइपुगे होम टाउन है। ल स्पेसल पारामा यस्तै छ साथीभाइ इष्टमित्रहरू। बिहान बिहानको शुभ दिनमा अब अघि म निस्किने बेलासम्म त घाम निस्केको थिएन, अहिले त घाम पनि आइसक्यो ऊ माथि। अब घाम आइसक्यो होइन, भरेसम्म त घाम डुब्छ पनि फेरि होइन। त्यही हो। ल तामाङ गुम्बामा इन्ट्री। अब यहाँ पनि एक यस्तरी फेरि दर्शन गर्ने, शुभ यात्रा शुभ दिन भन्ने, अनि टक्क गन्तव्य चल्ने। ल श्रेय आउँदा नयाँ बस्तीको होम टाउन। ल यस्तै छ। के के हो इष्टमित्रहरू? ल साथीभाइहरू वालछ्याल वालछ्याल भन्दै चट्ट वालछ्याल पारामा आज चाहिँ धेरै छैन रहेछ यतातिर पार्किङ। अब केही काम कार्यकर्ता भयो भने मात्रै त हुने हुने, ट्याक्सीहरू आउँछ फेरि। ल तामाङ गुम्बाको अवस्था टिलिक्क टल्किरहेछ, सुनले बनाएको जस्तो देखिरहेछ, तर सुन चाहिँ होइन है फेरि। ल सी you guys साथीभाइहरू, tata bye bye, let's go. ल सो दाजुभाइहरू साथीहरू फेरि पनि आइसके हजुरहरूको साथमा। यहाँ चेन गेट खोलौँ। यस अब चाहिँ हामी जान लागेको ललितपुर साइड भैँसीपाटी। अब खाना चाहिँ खाएको छैन है बिहानको टाइममा, खाना खान बोलाउनु भएको छ क्या आज चाहिँ हामीलाई हजुर आमाले। अनि त्यही भएर हजुर आमाको घरमा जान लागिरहेको छु। आसु, म, भाइ अनि मामा नि हुनुहुन्थ्यो, मामा चाहिँ अघि नै जानुभयो फेरि बिहानै। अनि अब हामी चाहिँ रेडी।
अनि यहाँ छ, देख्नु भइरह होला के हो। हिरो पनि आउनुभयो। ओ हिरो यता आउनुहोस् न, सानो मान्छे त्यो नचलाउनुहोस्। ल हिरोको यहाँ केही कुरा दिनु पऱ्यो क्या। हेलो गाइस, आजको मेरो नयाँ भ्लगमा स्वागत छ भन्नुहोस् न। त्यो नचलाउन, त्यो हिरो पनि फेरि भन न। सानो मान्छे बोल्दैन क्या, अलि लजाएको जस्तो छ। अब हामी निस्किनु पर्ने हुन्छ। ल आउने आउने, ढिला भइसक्यो, ढिला भइसक्यो। इस, आज शनिबारको दिन चोकमा यस्तो छ।
एउटा बियर,
यहाँ हालिदेऊ अब,
यता बियर किन्ने रे।
यहीँ यहीँ हो। लु हिँड हिँड, त्यो बोक, त्यो बोक, ऊ त्यो चाहिँ बोक, ऊ त्यो ऊ त्यो ऊ त्यो पैसा चाहिँ बोक। ल आऊ, अब यहाँ प्लस गर्नु पर्यो नि। ए अनि अर्को बिस्कुट पनि भनेको थियो सुगर फ्री,
मामे
सोध्नु त सोध्नु त। अब हामी चाहिँ जान लागेको, कस्तो खोकी लागिरहेको छ हौ दाजुभाइहरू मलाई, क्या चिसो लागेर है घाम ताप्दै हो रे। ल ल भन्नुहोस् है सर हजुरले। अब हामी यहाँ पसलमा,
के अरे नेपाल आइस,
यस नेपाल आइस
नेपाल आइस बियर किन्नु न।
बेर एउटा, नेपाल आइस बेर एउटा, अनि सुगर फ्री बिस्कुट एउटा, डाइस्टी
अनि sugar free biscuit, sugar free, super free
sugar फ्रीवाला। अब टक्क यहाँ अब यसमा प्लस गर्ने हो अनि लाने हो क्या टक्क। सुगर फ्री बिस्कुट चाहिँ बाजेलाई फेरि हल्का सुगर लागेको छ, त्यही भएर सुगर फ्री। हजुरआमालाई चाहिँ बेर, फेरि स्वास्थ्यको लागि हानिकारक हो, खाना त नहुने हो।
कति हो यसमा?
सुगर फ्री हो यो?
यो चाहिँ दिनु,
हुन्छ हुन्छ, त्यो अर्को चाहिँ यता ठुलो साइजको चाहिँ राख्दिनँ।
यो
होइन त्यो सानो चाहिँ नि, सानो त राख्नु कालु।
यो
अँ
यो चाहिँ राख्ने कि
हो त्यो चाहिँ लिने।
यो कति?
कति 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 खोइ आँसु कहाँ जानुभयो आँसु फेरि। ल साथीहरू हेर्दै गर्नुपर्छ, यस्तै छ रमाइलो। नयाँ बस्तीको माहौल अवस्था यस्तो छ चोकको।
125 रहेछ।
सानो मान्छे खोइ त्यो मम्मीलाई सोध्नु त त्यो बिस्कुट हुन्छ भनेर एकचोटि।
राख्नु मामी, यो बिस्कुट हुन्छ सुगर फ्री रे, सुगर फ्री
अँ भयो हजुर। अँ यसलाई त्यो रोल गरिदिनु है प्याक।
हुन्छ रे।
यस यस हुन्छ रे। ल त्यसलाई पनि
नेपाल भने
अनि यहाँ ब्यागमा हाल्नुपर्छ। खै निकाल्नु भइसक्यो।
मम्मी नेपाल कि गोर्खा?
हुन्छ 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 हुन्छ, त्यो नेपाल आइस छैन। हुन्छ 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 हुन्छ, त्यो पनि एउटा हालिदिए नि हुन्छ हुन त, एउटा हालिदिए नि हुन्छ प्लास्टिक। अँ यसमा हाल्ने हो क्या।
नेपाल अरे मम्मी, नेपाल छैन गोर्खा।
मलाई एकपल्ट चुरोट दिनु।
अँ यसमा हालिदिनुहोस्। ल धन्यवाद। खै सानो मान्छेले पैसा दिनुभयो? ए अँ यहाँ भनिदिनुहोस् न केही, हेलो गाइस भनेर। हजुरको नाम के हो भनिदिनुहोस्।
Mahir, Mahir.
हँ फुल भन न, full name.
My name is Mahir Singh.
Yes good. ल त्यहाँ पैसा लिनु।
20 40 rupees.
ल आँसु पनि रेडी हुनु भइसकेको छ। ल गाइस कति रुपिस फिर्ता आयो त्यहाँ 500को?
40 rupees.
ल ठिक छ। अँ यो डिक्कीमै हाल्नुपर्छ जस्तो छ। लिनु,
छैन।
यहाँ दिनुहोस्, त्यो यहाँ दिनुहोस्। Very good. अब यसलाई चाहिँ यहाँनिर यसरी गोजीमा च्याट हाल्ने। ल गाइस अब हामी चाहिँ जान लागेको। कहाँ जान लागेको रे?
भैँसीपाटी
भैँसीपाटी, यस ललितपुर साइड,
होइन, के भन्छ सातको
सातो बाटो अनि त ललितपुर साइड। ल जाने हो। ल साथीहरू अब हामी सल ल ल ल ल ल ल ल ल ल बग्दै हो क्या। ल अब हामी भेट्दै गर्नुपर्ने हुन्छ गन्तव्य बाटोतिर। ल अब हामी कहाँबाट जाने अब तपाईँलाई थाहा होला नि हजुर। भयो
भयो
ए के रोक्नुहोस् भयो?
भयो क्या छिटो
ए रहेछ रहेछ, म त फेरि
सबैजना।
यस सानो मान्छे यता बाई बाई। ल हामी बौद्ध नयाँ बस्तीबाट लागेको साथीहरू भैँसेपाटी। यस
COO
ल सो साथीहरू हामी चाहिँ मेन रोडमा निस्किसकेको अवस्था छ। मेन रोडको अवस्था यस्तो छ, यो दिउँसोको हिरो यहाँ बस्दैछ। चिसो हावा आउँछ हिमालको चिसो
अनि ट्र्याक पुऱ्याउँछ।
हो नि, खोलाले लग्यो होला। ल साथीहरू हामी चाहिँ फाइनल आइपुगे ललितपुर अब भैँसेपाटी। अनि यो चाहिँ हाम्रो नक्खु खोला,
पहिला
नक्खु खोला हेर्नुहोस् है ल, ललितपुरको नक्खु खोला। धेरै वर्षपछि आइपुग्यो दाजुभाइहरू हामी यो ठाउँमा, लगभग 4-5 वर्षपछि। ठिकै रहेछ यतातिर बाटो, नभए यतातिर त आमामा भन्नुहोस् त।
हामी त धेरैचोटि आइसक्यो दाइ।
हो र हजुर पो आउनुभयो त, म हो नि त धेरै वर्षपछि कालु। ल ठिक छ, रोडहरू ठिक ठिकै रहेछ। हामी अब पुग्न थाल्यौँ लोकेसनमा, लगभग 11 बजिसक्यो। अब खाना खानुपर्छ। खाना खाना भनेर आइपुग्यो हामी बौद्धदेखि। यस ल यतातिर चाहिँ गजबको भएछ है रोड, पहिला त नभए सब यतातिर अफ रोडै थियो, तर ठिक छ विकास हुनु पऱ्यो नि। ल स्पेसल। ल दाजुभाइहरू यस्तै छ है रमाइलो। भैँसेपाटी नक्खु डोल भन्ने टोलमा हो यो नक्खु डोल। आमामा अहिले यता चाहिँ चिसो हावा आउँदो रहेछ कि मेन रोडमा हुँदा ठिकै थियो, यता त आमामा चिसै आउँछ हौ। ल आइपुगेँ फाइनली,
फाइनली
फाइनली आइपुगेँ आइपुगेँ आइपुगेँ। ल
स्टप।
Stop stop stop.
यही हो गाई।
यस ए कालु ओ त्यहाँ ल ल फाइनली आइपुग्यो दाजुभाइहरू इष्टमित्रहरू।
मैले
ल यतातिर चाहिँ रोडहरू चाहिँ गजब बनेछ, योभन्दा 4-5 वर्ष अगाडि चाहिँ त्यस्तो स्पेसल थिएन। आमामा स्पेसल भएछ अहिले त। ल धुलै धुलो उठ्थ्यो नि दाजुभाइहरू यहाँ त, आमामा यति धुलो उठ्थ्यो कि। लु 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 त्यहाँबाट सामान निकालौँ। ल दिनु
ड्राइभर
ता ल आइपुगेछ दाजुभाइहरू हामी।
हेर्नु
रोक्नुहोस् न रोक्नुहोस्। ल भयो, लु खाऊ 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 खाऊ। ल